याङ्नी हाइड्रोपावर कम्पनी लिमिटेड सीएचएलले आफ्नो अघिल्लो 1:1 हकप्रद सेयर निष्कासनमा दावी नगरिएको 2,98,832 किता सेयर लिलामी मार्फत बिक्री गर्न लागेको छ। लिलामी साउन 14 गतेदेखि सुरु भई साउन 21 गतेसम्म खुल्ला रहनेछ। कुल 35,70,943 किता हकप्रद सेयर योग्य सेयरधनीहरूलाई बाँडफाँड गरिएको थियो। तर 7.72% अर्थात् 2,98,832 किता सेयर योग्य सेयरधनीहरूले नदावी गरेपछि अब ती सेयरहरू सार्वजनिक लिलामीमा ल्याइएको हो। कम्पनीले अघिल्लो 1:1 अनुपातको हकप्रद सेयर 2082 जेठ 23 गतेदेखि असार 12 गतेसम्म निष्कासन गरेको थियो। लिलामीमा व्यक्तिहरू र संस्थागत लगानीकर्ताहरू दुवै सहभागी हुन पाउनेछन्। लिलामीको न्यूनतम मूल्य दर प्रति किता रु 100 तोकिएको छ। न्यूनतम 100 किताबाट बोलकबल गर्न सकिनेछ। इच्छुक लगानीकर्ताहरूले सम्पूर्ण बाँकी सेयरमा बोलकबल गर्न सक्ने भए पनि नियामक निकायले तोकेको अधिकतम सीमा पालना गर्नुपर्नेछ। यस लिलामीको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ।